नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय बुवा दिवस विषयमा कुरा गर्दैछौँ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो दिवसको महत्व अनि यसका पछाडिका केही ऐतिहासिक कथाहरू हैन, अनि यससँग जोडिएका सांस्कृतिक पक्षहरूलाई केलाउनु हो। त्यसो भए सुरु गरौँ है त यो गहिरो छलफल। हरेक वर्ष जुन महिनाको तेस्रो आइतबार संसारभरि नै बुवा दिवस मनाइन्छ। हाम्रो पूर्वीय दर्शनमा त पितृदेवो भव भनिन्छ नि हैन, मतलब पिता देवता समान हुन्।
हो त। अनि यो पितृदेवो भवको जुन भावना छ त्यो त विश्वव्यापी जस्तै नै हो। तर यो दिवस मनाउने चलनको उत्पत्तिको कुरा गर्दा चाहिँ अलि फरक फरक कथाहरू सुनिन्छन्।
कस्तो खालको?
एउटा भनाइअनुसार के अरे यो चलन भारतमा बेलायती शासनकालमा सुरु भयो रे, अनि पछि बेलायत हुँदै फैलियो भन्ने छ।
यो त अलि नयाँ जस्तो लाग्यो है।
तर फेरि अर्को एउटा कथा पनि छ जुन चाहिँ अलि बढी चर्चामा छ।
कुन चाहिँ?
त्यो अमेरिकाको घटना। सन् 1907मा अमेरिकाको मोनोगाहा भन्ने ठाउँमा एउटा भयानक खानी दुर्घटना भएको थियो।
ए।
त्यो विस्फोटमा मतलब 250 जना त बालबच्चाका बुवाहरू नै थिए, अनि कुल मिलाएर 367 जना पुरुषको ज्यान गयो।
ओहो, त्यो त निकै नै दुखद घटना रहेछ।
एकदमै दुखद। अनि भनिन्छ त्यसको अर्को वर्ष 1908मा वेस्ट भर्जिनियाकी एकजना महिलाले आफ्नो चर्चको पादरीलाई आग्रह गरिन्।
के भनेर?
आमा दिवस जस्तै बुवा दिवस पनि मनाउनु पर्यो भनेर, खास गरी त्यो दुर्घटनामा बुवा गुमाएकाहरूलाई सम्झना गर्न, उहाँहरूलाई सम्मान गर्न भनेर।
ए, त्यो दुर्घटनासँग जोडेर।
हो, यसलाई अलि ठूलो कोणबाट हेर्दा कस्तो देखिन्छ भने कहिलेकाहीँ यस्ता सामाजिक परम्पराहरू व्यक्तिगत वा सामुदायिक दुःखबाट पनि जन्मिँदा रहेछन्।
तर सुरुमा भारतको कुरा आयो, फेरि अमेरिकाको। खासमा यसको जरो कहाँ होला त?
त्यो ठ्याक्कै यही हो भन्न चाहिँ अलि गाह्रै छ। दुवै कथाहरू प्रचलित छन्। तर जे भए पनि महत्त्वपूर्ण कुरा के हो भने पिताप्रतिको सम्मान, त्यो भावना चाहिँ साझा देखिन्छ, होइन?
एकदमै। बुवाको भूमिकाबारे पनि निकै भावनात्मक कुराहरू छन्। हात समातेर हिँड्न सिकाउनेदेखि लिएर
जीवन सजाउन अहोरात्र खट्ने,
सुरक्षा दिने अभिभावक। साँच्चै बुवाको योगदानलाई शब्दमा बयान गर्न त गाह्रै पर्छ।
आमा बुवालाई यस जगतका देख्न सकिने भगवानहरू पनि भनिएको छ।
हो, देख्न सकिने भगवान।
अनि छोराछोरीबाट चाहिँ उनीहरू बुढेसकालको बलियो लाठी बन्ने अपेक्षा राखिएको कुरा पनि छ।
यसले त त्यो हाम्रो सामाजिक संरचना, पारिवारिक सम्बन्धको गहिराईलाई देखाउँछ है।
हो नि, अभिभावक र सन्तान बीचको त्यो भावनात्मक अनि सामाजिक बन्धन, दुवैतिरको जिम्मेवारी, अपेक्षा, माया सबै जोडिएको छ।
यो देख्न सकिने भगवान अनि बुढेसकालको लाठी जस्ता कुराले हाम्रो समाजमा परिवारलाई कति महत्त्व दिन्छ भन्ने पनि प्रष्ट हुन्छ। यो दिवस केवल एउटा उत्सव मात्र होइन, सम्बन्धलाई सम्झाउने अवसर पनि हो।
निश्चय पनि। यो दिवसले हामीलाई बुवाको माया, उहाँको त्याग, सुरक्षाको त्यो भूमिकालाई फेरि एकपटक सम्झन र कदर गर्न प्रेरित गर्छ, चाहे यसको पछाडिको कथा जेसुकै होस्।
हामीले के बुझ्यौं त? बुवा दिवस संसारभरि मनाइन्छ। यसका पछाडि अनेक कथाहरू रहेछन्, कोही दुखद, कोही सांस्कृतिक,
कोही अलि अस्पष्ट पनि।
हो। तर मूल कुरा चाहिँ पिताप्रतिको सम्मान र स्नेह नै हो, जुन हरेक संस्कृतिमा कुनै न कुनै रूपमा व्यक्त भएकै हुन्छ।
एकदम। अनि अन्त्यमा एउटा विचार गर्नुपर्ने कुरा के होला भने आज हामीले मनाउने यस्ता कतिपय दिवसहरूका पछाडि यस्तै अनेक कहिलेकाहीँ बिर्सन खोजिएका कथाहरू लुकेका हुन्छन्।
हुन्छ नै।
ती उत्पत्तिलाई, ती जराहरूलाई सम्झिरहनु किन महत्त्वपूर्ण होला?
सायद त्यसले हामीलाई ती सम्बन्धहरूलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्छ कि।
हो, सायद त्यसले हामीलाई पितृत्व वा समग्रमा पारिवारिक सम्बन्धहरूलाई हेर्ने हाम्रो आफ्नै दृष्टिकोणलाई अझ फराकिलो बनाउन पनि मद्दत गर्छ कि। के लाग्छ?
एकदमै गहिरो विचार। यही विचारसँगै आजको लागि हामी यही भेट मार्छौँ।
हुन्छ,
फेरि अर्को छलफलमा भेटौँला। धन्यवाद।
धन्यवाद।
फेरि भेटौँला।